हेलो, आज पनि कतै गइदिम न भनेर स्याटरडे सेलिब्रेट गर्नु निस्किँदैछौँ। कहाँ जाने हो चाहिँ थाहा छैन।
I love you. I love you. You most welcome.
जाने भए?
जाने भए माया आएको मेरा माया आया खुट्टा बच्यो।
टिकामा पुगेनौ? यो समय हो, म त पर्खेको पर्खै छु को। लाली गुराँस खोज्न हिँडेको हामीहरूको खोजाइ चाहिँ राम्रै भयो, भेटिएन। तर पनि यात्राको रमाइलो त फेरि पनि यसरी घुमिहिँड्नुमै छ नि त। हजुर, यो शिवपुरी छोरी। Welcome to Jarsing Pauwa. Jarsing पौवा पुग्यो हामी।
शिवपुरी।
शिवपुरी।
त्यो अर्कै बालेकीको घर।
तिमी के निदाएर आतेर बिउजेको हो छिलो? कसो? यो चाहिँ हेल्दी कि अनहेल्दी?
घुम्नुमा भोक लाग्यो भने खानु पाइन्छ है।
हेल्दी फुड आफूले बोकेको छैन भने, घरबाट खाजा बनाएर लिएर आएको छैन भने पाइन्छ। आफूले घरबाट खाजा लिएर आएको छ भने पाइँदैन।
घरबाट खाना लिएर आएको छ भने पाइँदैन। आमा।
एकचोटि चाहिँ खुवाइदिन्छु ल, साह्रै भएन। लु, अब सर खाऊ। टिक्क गरिदियो। हँ? केले? चाउले? हुँदैन नि बाबा यसरी त, अनि बाटोमा भोक लाग्छ। अब दुईचोटि खाऊ अनि सकाउनु ल। अनि अहिले बाटोमा भोक लाग्यो भने चाहिँ के खाने हो र? केही पनि पाउँदैन बाटोमा। लु, छोडिदिउ, छोडिदिउ, छोडिदिउ। घुम्नै आएको भनेर चित्त बुझाइ मात्रै कि, नत्र चाहिँ हावाले फिरेर उडाउन आँटिसक्यो। यो चाहिँ हो जर्सिङ पौवा। कहाँ छु, किन छु, कसरी छु भन्ने कुरा थाहा नपाई नपाई पनि घुम्नु चाहिँ मजा आउँछ। ऊ त्यहाँनिर मेरो किडो छ अनि म यहाँ छु, एउटा स्वेटसर्टमा चिसो ठाउँमा छु। अब चाहिँ मेरो मौसम मेरो खुसी सुरु हुने बेला भएछ। लुक एट here, चिन्नुहुन्छ तपाईँहरू यो के हो? मेरो चाहिँ प्रिय खानेकुरा हो। घुम्नको लागि पनि बेस्ट सिजन हो। अब छिटै नै गुराँस पनि फुल्न थाल्छ अनि यो ऐसेलु पनि फल्नु थाल्छ अनि फेरि हामी यहीँ भेट्नेछौँ। पानी परेको छैन, जाडो सकिएको छैन भन्ने कुरा बिर्सेर यसरी स्लिपरमा हिँड्नु थालेर पसिन्छ। हजुर, होइन नि, यता अझ अर्को ठाउँमा हिँडेको होला नि त हामी, किनकि आज त ट्राभलै ट्राभल। बासमती फुल्नु थाल्यो। यो चाहिँ नेपालै हो है, यत्तिको राम्रो बाटो यति हो कि ऊ त्यहाँनिर एमसिसीवाला हाइड्रो पावर छ क्या अरे, तर हुन्छ यो आजको दिनसम्म चाहिँ नेपालै हो। यही राम्रो बाटो हेरौँ ल। लाली गुराँस। हजुर हजुर, अब खोइ छैन त बच्चा, उनीहरूले कहाँबाट लिएर आएको हो कि? बाटोमा सुतेछ है डग पनि। त्यही भनेको हो, ठुलो गाडीले हान्यो भने त सकियो त। किन बस्छ होला कि बाटोमा डगी चाहिँ? त्यही त, अलि साइडमा सुते भए हुन्थ्यो। चुनाव लागेर गरिबी बेरोजगारी सकाइदिन्छु म भन्दै हुनुहुन्छ नेताज्यूहरूले। नजिकै यति मजाको गाउँ पनि देख्न पाइन्छ। ठ्याक्क देखेको ठाउँ चाहिँ रहेछ नगरकोट। सबैवटा ठाउँको डिफ्रेन्ट डिफ्रेन्ट एङ्गलबाट हेर्दा डिफ्रेन्ट डिफ्रेन्ट टाइपको देखिन्छ भन्छ नि, हो त्यही हो क्या, यो हो क्या नगरकोट चाहिँ। लुक।
हाम्रो धार्मिक आस्थाको केन्द्र साली नदी र साली नदीको पुल क्रस गरेर अब चाहिँ हामी अगाडि जाँदैछौँ। प्रायः त साली नदी आउने, साँखु आउने भनेको चाहिँ यही स्वस्थानीको समयमा हो। अनि त्यो समयमा चाहिँ भिड भन्नुहुन्छ भने भुइँ नदेखिने गरेको भिड हुन्छ। हरेक पटक हामी त्यही कुराहरू अनुभव गरिराखेको मान्छेहरूलाई चाहिँ यो एरिया यसरी खाली देख्दाखेरि पनि अचम्म लाग्ने रहेछ अनि खुसी पनि लाग्ने रहेछ क्या। हो, यही खाली पनि इन्जोय गर्दैछौँ हामी चाहिँ। समयअनुसार सबै कुराहरू सिचुएसनको अनुसार फरक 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 हुँदै जाने है।
यसो नै।
निर्वाचनको सङ्घारमा रहँदाखेरि चाहिँ यी यस्ता भिडभाडहरू, र्यालीहरू चाहिँ देख्न पाइने रहेछ। अनि काठमाडौँ त पुरै नै रास्वपाले खाइसकेको छ, जितिसकेको छ, तर यो समयमा चाहिँ हलोको र्याली रहेछ यहाँ। अनि हामी चाहिँ यो पनि हेर्दै हेर्दै घर फर्किँदैछौँ। अहिलेसम्म हामीलाई हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। यस्तै ट्राभल भ्लगहरू हेर्नु मन छ भने हामीलाई पछ्याउन नभुल्नुहोला। र आजसम्मको माया, स्नेह, प्रेमको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूको निर्वाचन कस्तो भयो त्यो पनि भन्न नभुल्नुहोला। हाम्रो चाहिँ ठिक ठिकै भएको छ है। Thank you, thanks for watching. अनि सब्सक्राइब गर्न पनि नभुल्नुहोला।